यही प्रचण्डका कारणले यो देश सिद्धिने भयो। अब फेरि एसपीपी सम्झौता पास गरेर जान्छन् नि। हो कामरेड, एकजना कि भनेको मान्ने, हिजो यही भनेर एमसीसी पास गरौँ, अब फेरि भारतले देखाइदेला। प्रधानमन्त्री संसदमा जाने हिम्मतै छैन, एसपीपी सम्झौता पास गर्ने कि एक जाने। अब प्रचण्डलाई तर्साउन सकियो, एसपीपी पास हुन्छ, भारतलाई पनि थाहा छ। प्रचण्डका धेरै फुटेज अमेरिकन र इन्डियनसँग छ।
तर
हामी व्यवस्था चाहिँ राम्रो, अवस्था फेर्न आएका। त्यो अवस्था सिक्किम जस्तै त होइन के नेपालका केटाले नेपाली केटी बिहे गर्न पाएका छैन र भारतीय जानुपर्ने?
होइन, माया पनि बस्न सक्छ नि कहिले यहाँ
माया प्रेम किन चाहियो? देश सिद्ध्याउनलाई माया प्रेम बसेको त होइन।
बोर्डर खुल्ला छ।
जम्मै खोला बन्द गरौँ न त।
बालकृष्ण, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
कुराकानीको सुरु गरौँ, फेरि पनि दोहोरिएर कुराकानी सुरु गरौँ भने अवस्था अमेरिकन एमसिसी पास भइसक्यो र त्यसपछि एसपीको कुरा सँगसँगै उहाँ फेरि दोहोरिएर आउनु भनेको चाहिँ कसरी लिन सकिन्छ? योभन्दा अगाडि उहाँ आइसकेपछि भइसकेको थियो पास, यसलाई अलिकति कोरिलेसनको रूपमा लिन सकिन्छ कि?
अब यो चाहिँ के हुन्छ भने अब फेरि एसपीपी सम्झौता पास गरेर जान्छन् नि। किन पास गर्छन् भन्दा लीलामणि पोखरेल माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एमसिसी पास गरेपछि तपाईँहरूकै भिरकुटी अनलाइनमा अन्तर्वार्ता आयो। एउटा पत्रकारले रिजालजीले सोध्नुभयो, तपाईँ त एमसिसी पास गर्दिन नगर्ने भन्नुहुन्थ्यो, एमसिसी पास गरौँ भने म पार्टी नै छोडिदिन्छु भन्नुहुन्थ्यो, अहिले त एमसिसी पास गर्नुभयो नि के हो कारण भनेर रिजालजीले सोद्धा लीलामणिजीले के भन्नुभयो भने एमसिसी पास नगरेपछि त प्रचण्डलाई हेगमा लाने भनेर अमेरिकनले धम्की दियो, अनि यो तपाईँको उसलाई अनि शान्ति सम्झौता पनि भङ्ग गरिदिन्छु भनौँ, अनि बाध्य भएर हामी एमसिसी पास गर्न सहमत भयौँ। यो कस्तो हुन्छ भने यी गलत काम गर्ने मान्छेलाई केही त्यस्तो उनीहरूले एउटा क्ल्यु पत्ता लागेको हुन्छ। जस्तो यो धेरैवटा हिरोइनीहरू त्यो गलत काम गरेको फोटो खिचेर राख्ने अनि बोलाउने, मैले भने मान्दिनस् भने यो फोटो चाहिँ देखाइदिन्छु, सार्वजनिक गरिदिन्छु भनेपछि अनि जे जे भनेको त्यही त्यही मान्न जसरी बाध्य हुन्छन्। त्यो एकजना सायद शीर्षा कार्की जस्तो लाग्छ मलाई, त्यस्तो काण्डमा परेर उनले ज्यान त्यागिन्। किन पर्यो भन्दाखेरि कुनै परिस्थितिमा कोहीसँग यिनको चाहिँ तपाईँको सम्पर्क भयो, त्यसको उनले भिडियो खिच्यो अनि बाध्य बनाएर त्यो भिडियो सार्वजनिक गरिदिन्छु, होइन भने मैले भने ठाउँमा आ भनेर त्यहाँ दुरुपयोग गरेछ। कतिसम्म भने त्यो अरू मान्छेलाई पनि दिएछ। अनि उसलाई फोन गरेर मसित यस्तो भिडियो छ, आउँछ कि आउँदिनस् भनेपछि उनले यो कतिलाई मैले यो काम गर्नु भने ज्यानै त्यागेन। अब यो पनि हेगमा प्रचण्डले यो देशको मानव अधिकार हनन, बाल सेना, युद्ध अपराध, यति ठुलो यो 17,000 मान्छे मार्दा अपराध गरेको छ। अब अमेरिकनले त्यही देखाइदिन्छ, हो कामरेड, एकजना कि भनेको मान्ने, हिजो यही भनेर एमसिसी पास गरौँ, अब फेरि भारतले देखाइदेला।
तर गठबन्धनको रक्षा र विदेशी कूटनीतिको मर्यादा पालनको लागि उनीहरूले एमसिसी पास गर्न बाध्य भए होइन नि।
होइन होइन, त्यो यो यसैका लागि हो नि त। अब एमसिसी त पास गरौँ, अब एसपीपी पास गर्नु पऱ्यो नि त,
क्लियर त भएको छैन कुरो अझै।
भएको छैन। त्यही कारणले होला सायद नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गर्यो एमसिसी सम्झौतामा नेपाल सरिक नहुने। अनि गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभामा के भने, हामीहरूले एसपीपी सम्झौता रद्द गर्न अमेरिकालाई चिठी लेखिसक्यौँ भनेर आधिकारिक औपचारिक कार्यक्रममा भाषण गरे। परराष्ट्र मन्त्रालयले अहिले पनि एसपीपी सम्झौता रद्द गर्नलाई चिठी लेखेको छैन। परराष्ट्र मन्त्रालय चाहिँ अमेरिकनले चलाउँदो रहेछ, त्यहाँ डलर बढी चाहिँदो रहेछ,
भीमरावले रोस्टम कब्जा गर्दाखेरि त्यही कुरामा गरेका थिए।
त्यही कुरा गरे। प्रधानमन्त्री संसदमा जाने हिम्मतै छैन, उनी उद्घाटन र यिनै भाषण भूषणमा हिँड्छन्। अब अमेरिकनको सहायक विदेश मन्त्री लुले कामरेड प्रचण्डलाई तपाईँले गरेका अपराध यस्ता यस्ता छन्, यति वर्ष तपाईँ एक जानुपर्छ, यो चाहिँ एसपीपी सम्झौता पास गर्ने कि एक जाने। अनि भारतले त्यही फुटेज देखाइदिन्छ फेरि, यो फुटेज बमोजिम तपाईँ सिक्किम बनाइदिने कि एक जाने।
यही प्रचण्डका कारणले यो देश सिद्धिने भयो।
प्रचण्डलाई नै बढी भूमिका लिन्छ नि त अहिले आउने लुले, आज आउने लुले।
लिएन, उसैको कारणले त जम्मा यो अहिलेको भनेको छ नि उसले, जोसुकै प्रधानमन्त्री हो देश मैले चलाएको छु भनेको होइन, जोसुकै राष्ट्रपति उसैले भने त घोषणै गरे हो त।
अहिले गठबन्धन प्रचण्डबाट चलेको छ त्यसो भएदेखि।
किनभने प्रचण्डकै एजेन्डामा जम्मै आएका हुन्। काङ्ग्रेस प्रचण्डका एजेन्डामा आएको हो, एमाले प्रचण्डका एजेन्डामा आएको हो, माधव नेपाल प्रचण्डकै टट्टु हो। अब उसलाई थाहा छ शासन त प्रचण्डका हातमा छ, अब प्रचण्डलाई तर्साउन सकियो एसपीपी पास हुन्छ, भारतलाई पनि थाहा छ। अब प्रचण्डलाई तर्साउन सकियो भने मात्रै नागरिकता ऐन पास हुन्छ, पास भयो
उनले पनि भने त मेरै अगुवामा भयो पास भनेर।
भयो। त्यो किन देखायो त भन्दाखेरि त्यो फुटेज छ उसित, यो अहिले अर्थमन्त्रीको फुटेज खोज्दैछ नि, प्रचण्डका धेरै फुटेज अमेरिकन र इन्डियनसँग छ।
तर प्रचण्डले गरेका गरेको तपाईँले भनेको भने हुन्छ, तर प्रचण्डलाई एक्सन खोइ त कहिले पनि के गर्नुहुन्छ त?
गर्दैछ, पर्खिनु, बिस्तारो बिस्तारो हेर्दै जानुहोस् न।
7 देखि 10 लाखमा
लेन्डुप दोर्जे पनि महान नेता भएको थियो सुरुमा, पछि लेन्डुप दोर्जे हो। अस्ति फेरि गजबको कुरो छ यहाँ तपाईँको, अब यो बाख्रो हराएको र स्याल कराएको सबै मिलेको हो कि म भन्न सक्दिनँ। यहाँ नागरिकता विधेयकको प्रतिनिधि सभामा छलफल भइराखेको छ। ग्यालेक्सी टेलिभिजनमा रमेश परसाईले के चाहिँ एकजना के छ नि एउटा है लालमोहर कार्यक्रममा के अरे पवन चामलिङ, पवन चामलिङलाई ल्याएर उनले कार्यक्रम गराए।
लालमोहर कार्यक्रम पवन चामलिङ।
त्यो कार्यक्रमको टोटल थिम के थियो भने सिक्किमबाट चाहिँ भारतमा सिक्किम विलय हुँदा सिक्किमका जनताको आर्थिक अवस्था राम्रो भयो, हामी सुखी भयौँ, लेन्डुप दोर्जेलाई त हामी राष्ट्रपिता जस्तो मान्छौँ भनेर सिक्किम विलय भएको कुरालाई उनले जस्टिफाई गरे। सिक्किम विलय नहुँदा चाहिँ दुःख थियो, अहिले चाहिँ सुखै सुख छ, प्रति व्यक्ति आय पनि बढेको छ, न्याय पनि राम्रो छ, गजबको भयो सिक्किम त, अब तपाईँहरू पनि यही बाटो जानुहोस् भन्ने उनले सन्देश दिन खोजे। सँगसँगै ती टेलिभिजनका मालिक रवि लामिछानेले, उनको त एकदम स्वतन्त्र पार्टी छ, यो नागरिकता विधेयक चाहिँ पेश भएको त धेरै भयो, एक शब्द नागरिकता विधेयकको रवि लामिछानेले विरोध गर्दैनन्, एमसिसीको पनि विरोध गर्दैनन्, एसपीपी सम्झौताको पनि विरोध गर्दैनन्। अनि त्यो लालमोहरको चाहिँ तपाईँको चाहिँ यो चाहिँ कार्यक्रम र त्यसमा केही सामिप्यता छ कि? हिजो पनि मैले उनको एउटा इन्टरभ्यू अन्तर्वार्ता हेरेको थिएँ, हामी व्यवस्था चाहिँ राम्रो अवस्था फेर्न आएका, त्यो अवस्था सिक्किम जस्तै त होइन,
अहिले त रविले पार्टी खोलिसके नि, ऊ अघि नै बनाएको नि।
खोलिसके त, तर भन्नु पऱ्यो नि त देशको राष्ट्रिय राजनीतिमा असर गर्ने एमसिसी सम्झौता ठिक छ कि बेठिक छ? ठिक हो भने पनि रवि बिहान ठिक भन्नु पऱ्यो। राजनीतिमा आइसकेपछि राजनीतिका हरेक घटनाक्रममा उनको दृष्टिकोण आउनुपर्छ।
अब यहाँ प्रचण्डले 7-8 लाख व्यक्तिहरूको त तराईमा गएर जनकपुरमा भने कि अब उद्धार गरियो नागरिकताको समस्या, यो समस्याले अब पुनरुत्थान लियो समाधानको लागि भने ऊ आफू खुसी भएका छन्।
हो राम्रो राम गजब खुसी भएको लेन्डु दोर्जे पनि त होइन होइन होइन, सुन्नुहोस्, जम्मै राम्रो, गजब राम्रो।
राम्रो कुरा होइन त यो, सबैले नागरिकता वितरण गर्नु भनेको
तपाईँ यो देशमा सुन्नुहोस् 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 सुन्नु, म भन्दैछु, यो देश स्वतन्त्र भएका कारणले मात्रै तपाईँ पत्रकार हुन पाउनुभएको छ।
तराईमा भएका प्रमुख जनताले पाउने भयो नि त।
यो देश भोलि सिक्किम जस्तो हो भने पत्रकार चाहिँ चटर्जी र बनर्जी आउँछन्, तपाईँ झोला बोक्ने मात्रै हुनुहुन्छ। त्यसैले राम्रो भयो। 1950मा सन्धिको सुविधा लिएर नेपालमा बसेका जतिलाई जम्मैलाई हामीहरूले भारतीय नागरिकता दियौँ, तिब्बतीयन शरणार्थीलाई जम्मैलाई नागरिकता दियौँ, भुटानी शरणार्थीलाई जम्मैलाई दियौँ, अहिले रोहिङ्गा पनि आएका छन्, गजब राम्रो भयो। अनि विदेशी मूलका मान्छे बहुमतमा भएर तपाईँ हामी मान्छे अल्पमतमा भन्यौँ भयो भने त्यतिखेर विदेशीले डडल्लामा लात हान्दा अनि थाहा पाउनुहुन्छ। बालकृष्ण नेउपानेले त भन्थ्यो पहिले, हामीहरूले त्यति मतलब गऱ्यौँ न, हामी प्रचण्डका चेला जस्ता भएर हिँड्यौँ। हिजो लेन्डु दोर्जेले सिक्किममा लाँदा पनि त सिक्किम विलय गर्छु भनेको थियो र।
तर गठबन्धनको समस्याले गर्दा हामी यो हुन बाध्य भयौँ। देव गुरुङले भने र माओवादीले सचिवालयबाट कुरा आयो, प्रचण्डले त्यही भने नि त। गठबन्धनको सरकार कति धेरै महत्त्वपूर्ण छ माओवादीको लागि।
ओ कति महत्त्व रहेछ त गठबन्धनको सरकारका कारणले नेपाल युक्रेन हुनुभयो।
वैवाहिक नागरिकता कति महत्त्वपूर्ण थियो, यो क्यान्सल गरियो नि।
गजब गजब उताका जम्मै मान्छेलाई आएर नागरिकता दिने, के नेपालका केटाले नेपाली केटी बिहे गर्न पाएका छैन र भारतीय जानुपर्ने?
होइन, माया प्रेम बस्न सक्छन् कहिले यहाँ?
माया प्रेम किन चाहियो? देश सिद्ध्याउनलाई माया प्रेम बसेको त होइन।
बोर्डर खुल्ला छ।
जम्मै खोला बन्द गरौँ न त, बोर्डर खुला राख्ने, 1950 को सन्धिको सुविधा लिएर बसेका मान्छेलाई नागरिकता दिने। भारतको राजनाथ सिंह गृहमन्त्रीले 33% मान्छे भारतीयलाई हामीले नागरिकता लिइसक्यौँ नेपालमा भन्ने। अनि बारम्बार राजनीति परिवर्तन हुँदै गएपछि आधार वर्ष तपाईँ परिवर्तन गर्ने। 63 सालको आन्दोलन पछाडि 46 साल चैत 23 गतेमा नेपालमा जन्मेकालाई नागरिकता दिने। अनि 72 सालको संविधान ल्याउँदा 72 साल असोज 2 गते जन्मेका दिएपछि ती 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय कहाँ छन् देखाइदिनुहोस् मलाई। त्यो तिब्बतियन शरणार्थी कहाँ छन्?
त्यसो भए नागरिकताको कुरा भारतीयसँग सम्बन्धित भएर यो पास भयो हो।
दुइटै होइन, अमेरिकनसँग पनि छ, अमेरिकनसँग पनि छ, भारतीय मात्रै होइन, लुसँग पनि सम्बन्ध छ।
कसरी छ? कसरी छ? लु आउँदैछन् आज त्यसो भए।
लु अस्ति योभन्दा अगाडि आएकी थिइन् नि एउटी मन्त्री, त्यो तिब्बतियन शरणार्थी क्याम्पमा गएकी थिइन् र भनेकी थिइन् जम्मै तिब्बतियन शरणार्थीलाई तिमीले नागरिकता बाँड्नुपर्छ। यो अहिले नागरिकता ऐन भारतको मात्रै स्वार्थ छैन, यहाँ तिब्बतको के अरे अमेरिकाको पनि स्वार्थ छ।
अमेरिकाको पनि छ।
नभए किन तिब्बतियन शरणार्थी कहाँ ती मन्त्री पुगिन् त? भनिन् के तिब्बतियन शरणार्थीलाई जम्मैलाई नागरिकता दिनुपर्छ तपाईँले, तपाईँ जम्मैलाई भारतीयलाई दिने, तिब्बतीलाई दिने, भुटानीलाई दिने, तपाईँ हामी चाहिँ कहाँ जाने? तपाईँ त प्रचण्डसँगै जान सक्नु होला, म त सक्दिनँ। तपाईँ हामी कहाँ जाने? यो नागरिकता त मैले बुझेकै छैन। फिजी नेपाल जस्तै छ, त्यहाँ पनि भारतका धेरै मान्छे उखु खेती गर्न गएका छन्, त्यहाँको सरकार यहाँकै जस्तो रहेछ, बारम्बार नागरिकता बाँडेर छ। त्यहाँ पनि सायद पत्रकार थिए होलान्, त्यस्तै नागरिकता बाँडेर के भयो त भने होलान्, बरु बरु उफ्रे होलान्। अनि अहिले प्रधानमन्त्रीको छ थाहा छ, उखु खेती गर्न गएको महेन्द्र चौधरी। त्यहाँका तपाईँ हामी जस्ता सिक्किमका के अरे फिजीका जनता चाहिँ त्यो महेन्द्र चौधरीको शासन भोगेर बस्नु परेको छ। नेपाली तपाईँ हामीलाई त्यही मन्जुर छ भने मन्जुर भनिदिनु न, तपाईँलाई मन्जुर होला त मलाई मन्जुर छैन। भारतमा 1950 भन्दा पछि जन्मेका मान्छेले नागरिकता पाउँदैन। हाम्राबाट गएका आसाममा गएका मान्छे, आसाममा गएका मान्छेले अहिले पनि नागरिकता पाएका छैनन्। नेपाल चाहिँ जम्मै जन्मेका जसलाई जम्मै नागरिकता दिनुपर्ने, 1500 किलोमिटर खुला राख्ने, अनि भारतका जम्मै मान्छे नेपालमा आएर जन्मिने। नेपालको अवस्था कस्तो छ थाहा छ? समुद्र र लोटा जस्तो छ।
त्यसो यो 7 वर्ष वैवाहिक कुरा किन चाहिँ यसो गरे त्यसो भए?
यो त होइन, पारस्परिकताको आधारमा हुन्छ यो विवाह। नेपाली केटीले भारतमा बिहा गरेर गई भने 7 वर्ष पर्खिनुपर्छ। अनि भारतकी केटी चाहिँ नेपालमा आउने बित्तिकै सिउँदो एक हातमा सिउँदो एक हातमा सिडिओ साहेबले सही गरेर नागरिकता दिने, पारस्परिकता हुनुपर्छ। त्यसमा पनि भारत 140 करोड छ, चीन 138 करोड छ, हामी बिचका 2 करोड 91 लाखका मान्छे छौँ। समुद्रलाई ल्याएर लोटामा हालिदिनु भने के हुन्छ? लोटा सकिन्छ? नेपालमा जति जनसङ्ख्या छ नि त्यति त भारतमा माग्ने छन्। जम्मै माग्ने मात्रै आयो भने तपाईँहरू हाम्रो जनसङ्ख्या दोबर हुन्छ।
त्यसो भए यसो हुँदा हुँदै आज डोनाल्ड लु के हिसाबमा आउँदैछन्? अब
यो उ गर्न पास गर्न आउँदा एसपिपी सम्झौता पास गर्ने, अमेरिकन ब्यारेक राख्ने, यहाँबाट चीन हिर्काउने, अनि अमेरिकनको एसपिपी सम्झौता एमसिसी सम्झौताको विरोध गर्नेलाई जेल हाल्ने। अहिले दुईवटा युवा तिनवटा युवालाई हिजो पकडेर छोडेको थियो, फेरि हिजो बेलुका पक्रो अरे।
हिजो राति नै पक्रेर पौडेललाई प्राइम टिभी अगाडि पक्रेर,
अब यस्तो महान अमेरिकन महान आउँदाखेरि कहाँ यिनीहरूलाई नतुनी हुन्छ त?
कारण त्यो हो।
त्यही हो, विरोध गर्नेलाई यिनको जागिर जाला, कति अरबौँ डलर खाएका होलान्, त्यही त चलेको छैन नेपालमा।
डोनाल्ड लुदेखि यहाँका थरथर हुन्छन् नेताहरू आज के देखिन्छ?
हेरौँ न त अब, हेरौँ न त अब एक दुई दिन पर्खिनु न त, आज आउँछन्, नमानिकन एक जानुपर्छ।
उनले भनेको कुरा नमानेर हुँदैन।
हेरौँ न त अब। अघि मैले भने नि ती हिरोनीहरूका कुरा हुन्छन् नि,
ब्ल्याकमेलिङ,
ब्ल्याकमेलिङ। अब प्रचण्डसँग ब्ल्याकमेलिङ छ, अब कति धान्दो रहेछ, शीर्षा कार्की जस्तो तिम्रो पनि हालत हुन्छ।
प्रचण्डकै कुरा मान्नुपर्ने यहाँको सरकार नेता किन त पार्टीहरू?
अब यो जम्मै उसैले ल्याएको व्यवस्था हो त। यो व्यवस्था काङ्ग्रेस त राजावादी काङ्ग्रेस हो, किन गणतन्त्रमा गयो? ऊ त 47 सालको संविधान उत्कृष्ट संविधान बनाएको पार्टी होइन, किन प्रचण्डका 12 मात्रै गर्न गयो? एमाले राजा मान्ने पार्टी होइन, 47 सालको संविधान एकदम गजबको उत्कृष्ट ल्यायो भने किन प्रचण्डको एजेन्डामा गए?
यो अहिलेको यो राज्य व्यवस्थाको एजेन्डा त प्रचण्डको हो, अनि महान नेता त प्रचण्ड, अनि प्रचण्डलाई ब्ल्याकमेलिङ गरेपछि त सिद्धियो। अब हेरौँ न त प्रचण्डको पनि दम हेरौँ न त, के के दम रहेछ, अट्छ कि अट्दैन हेरौँ। लीलामणिको कुरो पनि अघि मैले भनिहालेँ, के हो त हेर्न दिनु न त।
होइन, उनीहरू त अब पार्टी छोड्छु भन्थे, अब लेखाको पनि जुत्ता हान्छु भन्थे,
खोइ त छोडे त, अनि जुत्ता हान्छु अनि गरे त यस्ता यस्ता सिल्लीका पछाडि लागेर देश विकास हुन्छ?
खै त
सिल्ली रहेछ नि त जम्मै विदेशी एजेन्ट। त्यसैले हेर्न दिनुहोस् न, नेपाली जनताले खोजेको यही हो नि। बुरुक बुरुक उफ्रेर राजा गललौ पम्फादेवी भने नि, अब पम्फादेवीको बाउ आउँदैछ अनि थाहा पाउनुहुन्छ नेपाली जनताले। त्यसैले समस्या हामी जनतामा छ। अपराधीलाई नेता बनाउँछौँ, हाइज्याकरलाई नेता बनाउँछौँ, 17,000 मान्छे मार्नेलाई नेता बनाउँछौँ,
होइन, युद्ध क्रान्तिमा त्यति मान्छे मरेको भन्छ नि, जनयुद्धमा भएको क्रान्तिमा भएको कुरा हो नि त्यो।
हाइज्याकरलाई बनाएर टाउ होइन। क्रान्ति के भयो त? के भयो क्रान्तिले के भयो?
लोकतन्त्र आयो।
लोकतन्त्र आएर के भयो? सिक्किममा आएको थिएन लोकतन्त्र, रहेर अफगानिस्तानमा आएको थिएन लोकतन्त्र? कति मान्छे मारे त आज? 2.5 लाख। लोकतन्त्र आउनुभन्दा अगाडि अफगानिस्तानका केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु पऱ्यो आज। स्कुल पनि भर्ना हुन पाउँदैनन्। कस्तो लोकतन्त्र आज? सिक्किममा लोकतन्त्र आएको थियो होइन? तपाईँ समर्थक होला होइन त्यसको, सिक्किमको समर्थक। त्यस्तै हो लोकतन्त्र यहाँ पनि। देश रह्यो रहेन, हामी के त्यो देश नराख्ने लोकतन्त्र खोज्दैका हामीहरूले?
बाबुराम भट्टराई फेरि अहिले यसै गरी मिलेर समाजवादका कुरा गर्छन् नि, समाजवादी सबै मेरो
ती त्यस्ता सिल्लीको कुरा पनि गर्नुहुन्छ, त्यो पनि मान्छेको भाँडो हो।
पढे लेखेका मान्छे, जनयुद्धको हाँकेका मान्छे,
मान्छेको पढे लेखेर हुँदैन, मान्छेको भाँडो हुनु पऱ्यो नि त। विदेशीको एजेन्ट जता जता सरुवा गरिदिन्छ त्यता त्यता जानुपर्छ। हिजो माओवादीमा बस्यो, त्यसपछि सरुवा गरिदियो, मधेसवादीमा पुग्यो।
त्यसो अहिले गर्नु
अब मधेसवादीबाट फेरि प्रचण्डलाई दरो बनाउनु पऱ्यो होला। हाकिम जागिर खाएपछि सरुवा गर्नु परेन, सरुवा गरे आयो सरुवा गरौँ।
आफ्नो निर्णयले गर्न सकेको होइन यो कुरा।
होइन, नभए त होइन। यही बाबुराम होइन प्रचण्डलाई क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। मैले प्रमाणित गर्ने छैन, म झुन्डिन्छु। अनि त्यस्ता भ्रष्टाचारी कहाँ किन आउँदैछ त फेरि? कारण के? त्यही भनेर ऊ माओवादीमा बस्ने छैन भनेर हिँडे होइन। प्रचण्ड चाहिँ खाएको खाइ गर्ने, मलाई चाहिँ केही नदिने, त्यत्रो पैसा खाइसक्यो, मलाई केही पनि आएन। दुईवटा हुनसक्छ, एउटा उसलाई पनि दियो होला,
फेरि अहिले आएर
भाग दियो होला नि त। क्यान्टनमेन्टको पनि कति 7 अरब, 34 अरबमा कति 17 अरब दियो होला बाबुरामलाई।
तर बाबुराम अलिक इमान्दार नेता हुन् भन्नेमा गनिएका थिए।
गजब इमान्दार, लेन्डु दोर्जेभन्दा इमान्दार। यस्ता सिल्ली जो यो दुष डबाउने प्रमुख शत्रु नै नेपालमा यो बाबुराम हो। जनताले भोगाइसके। यो नगरवधुभन्दा कम रहेछ। यो राजनीतिको नगरवधु हो यो।
भारतीय प्रतिनिधिहरूसँग सम्बन्ध राम्रो छ, पढेको उही भन्दैमा त्यसो भन्न पाइन्छ र?
किन देशलाई के गर्दो भयो भनेर देखाइदिनुहोस् त, के गरौँ? देखाइदिनु, 1 2 3 देखाइदिनु न। कति धनी भए, सिङ्गापुर कहाँ भयो, के गरे भयो त, के देखायो त, के बाटा बाटा के भयो त, के भयो त, के भयो त देखा तपाईँ हाम्रो के भयो बाबुरामको कारणले?
अर्थमन्त्री हुँदा गरेका काम, प्रधानमन्त्री हुँदाखेरि बाटाघाटा बनाएको योगदान छ नि उहाँको, छैन? ठुलो बाटा हिँड्न पाइयो अर्थ
हिसिला एमीलाई लेखान पाइयो होला, एसियाको सबभन्दा ठुली भ्रष्ट आइमाई भइयो होला। देशलाई के भयो? कति बेरोजगारी समस्या समाधान भयो, कतिलाई भ्रष्टाचारीमा कारबाही भयो।
हुन त बुर्जुवा शिक्षा भनेर उहाँहरूको छोराछोरी चाहिँ बाहिर पढेको कुरा, भर्खरै प्रचण्डको नातिले पनि पढेको कुरा त आए।
छोरा उनी उसकी छोरी चाहिँ बुर्जुवा शिक्षा पढ्नुपर्ने, जनता छोरा चाहिँ बुर्जुवा शिक्षा भनेर मार्दिने 17,000। ती लडाकाले छोड्छन् बाबुराम र प्रचण्डलाई? छोड्दैन। एक दिन आउँछ दिन जमाना।
देउवालाई एट्याक गरे त,
सधैँ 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 त एउटै हुँदैन नि, दिन र रात त हुन्छ।
देउवालाई किन एट्याक गरे त युवाहरूले? के
देशद्रोहीलाई त्योभन्दा कडा एजेन्ट गर्नु पनि कम गरेछन्, तात्तै छन् जनता।
अन्त नेता देख्ने बित्तिकै हान्न टाइपको कुरा हो है।
अब बाँकी के त? यो श्रीलङ्कामा के भयो त? हाम्रै अगाडि छ नि, छैन र?
प्रधानमन्त्रीलाई अपमान भएन?
अपमान भयो त। मान चाहिँ, मानको काम चाहिँ के गरेको छौ? मान देखाइदिनुहोस् न। मान भएन अपमान। यी विदेशीका एजेन्ट बसेका मान्छेलाई के को मान अपमान हो?
हिजो राति नै बोल्ने ठाउँमा टेलिभिजनमा आउँदाखेरि पक्रिनु पर्यो, राति डरायो नि त।
गजब लोकतन्त्र आएको छ त। अघि लोकतन्त्र आयो भन्नुहुन्थ्यो नि तपाईँ, आएको रहेछ त लोकतन्त्र, पक्रिँदो रहेछ त त्यहाँ पनि।
पक्रिन पाइँदैन भने होइन, लोकतन्त्र
तपाईँले पनि पक्रिन सक्छ नि, यसरी बोलेको बोलेको गर्नुहुन्छ, अर्को विरोध गर्नुहुन्छ देउबाको, प्रचण्डको, बाबुरामको।
आओस् न त, पक्रोस् न, पक्रोस् न त, हेरौँ न त, म त मन्जुर छु नि। म देशका लागि जनतालाई कुरो गर्दा पक्रिनु भयो भने योभन्दा ठुलो सौभाग्य के हुन्छ? पक्र्यो आऊ। महाकाली बेचे, महाकाली गर्दा पनि मेरो मोटरसाइकल काङ्ग्रेसले डढाएकै हो, त्यतिखेर पनि भेट्या भए मार्थे, अहिले पनि मार्न सक्छन्। म त ज्यान हत्केलामा लाएर हिँडेको छु, जतिखेर पनि देशद्रोहीले मार्न सक्छन्।
धम्की आउँदैन तपाईँलाई?
आउँछ, तर धम्की आएलाई कहिले टेर्नेवाला?
डराउनुहुन्न?
गिरिजाका त्यतिखेर गर्ने प्रचण्डका बेला कसलाई मैले बाँकी राखेको छु? एक दर्जन नागरिकता मुद्दा दिएर देश बचाएको छु। कोही कोही थियो बहादुर निस्को आयो, मै हुँ बचाउने होला नि त, नेपाली जनतालाई जानकारी होला नि त। त्यसैले तर दुर्भाग्यपूर्ण के छ भने नेपालमा यो शक्तिले सरापेको देश हो। ज्यान मारालाई भोट हाल्छन्, त्यसलाई नेता बनाउँछन्, हाइज्याकरलाई नेता बनाउँछन्, टाउको काट्नेलाई नेता बनाउँछन्। देशको हित गर्नेको यहाँ कल्याण छैन। ठुल्ठुला कुरा गरेर पैसा खानेको ठुलो नेता हुन्छ यो देशमा। त्यसैले इतिहासले लेख्ला, म मेरो कर्तव्यबाट म एक इन्ची पनि म आफ्नो कर्तव्य गर्छु, अरूले के गर्छन् मलाई सरोकार छैन।
एसपीपीका कुरामा प्रभुराम शर्मा सेनापति र अस्ट्रेलियाको सम्बन्ध र अब उहाँ त्योसँग विवादमा आइरहेको छ सेनासँग क्या, यो कुरा र अहिले डोनाल्ड लुकसँग सम्बन्ध के छ, के हुँदैछ?
ठ्याक्कै यही छ नि, इन्डो पेसिफिकमा गएका प्रधान सेनापति किन गए, सरकारले किन पठायो, संसदमा प्रश्न उठिरहेछ, सरकार किन जवाब दिँदैन, मन्त्री परिषदको निर्णय एसपीपी सम्झौता रद्द गर्ने भन्ने निर्णय हुँदाहुँदै किन चिठी लेख्दैन होला नि त, कुरा जम्मै आउला नि त सडकमा यी कुरा। त्यसैले यो जम्मै कुरो नेपाली जनता सचेत हुनुहोस् है। 4-5वटा बाटा अघि मैले पनि अफगानिस्तान जाने कि 4-5वटा बाटो जाँदैछ नेपाल अहिले।
सेनापतिले कुनै किसिमको एउटा के दिनु पर्दैन जनतालाई, उहाँको पनि भूमिका छैन।
खोइ त दिनुपर्ने सेनापतिलाई सोध्नुहोस् न, म त सेनापति होइन नि त।
इतिहास हेर्दाखेरि कस्ता कस्ता सेनापति पाइयो नेपालमा?
होला हेर्नुहोस् न, उनलाई सेनाको कुरो, म सेनापति हुँ र मलाई सोधेर सेनापति हो, जानुहोस् न त। सेनाको प्रवक्ता छ, सेनाको प्रधान सेनापति छ, पर्सि एयरपोर्टमा आउँदा तपाईँ पत्रकार त जान पाउनुहुन्छ।
एसपीमा 10-10वटा बुँदा त राम्रो राम्रो देखिएको छ नि त नेपाललाई लोभ्याउने किसिमका, छैन?
के के छन् सोध्नु, सुन्नु न, के के सुन्नु त।
आएका थिए नि 10वटा बुँदा। उत्तर क्षेत्रमा विभिन्न ठाउँको क्याम्प राख्नेदेखि लिएर सहयोग गर्ने, नेपाली सेनालाई चाहिँ तालिम केन्द्र दिने कुरा,
क्याम्प राम्रो राम्रो हो, तालिम दिने गजब छ, राम्रो
उहाँहरूले पुरै चाहिँ हिँडेर चाहिँ यहाँ देशको सुरक्षा गर्ने कुरा छैन?
सिराको छ। अब आएको थियो नि त यहाँ सेना बसिदिने अमेरिकन, अनि त्यहाँबाट अग्ला अग्ला मान्छे जन्मिने होला, यहाँ पनि विकासे मान्छे जन्मिने,
कानुनका कुरा उहाँहरूकै लागु हुने कुरा,
अरूको गजब राम्रो हो त।
त्यही कुरालाई पास गर्न खोज्दैछन् अहिले।
भन्नुहोस् न तपाईँ पास गर्नुहुन्छ भन्नु न, तपाईँ नारा लाएर जानु न त। पत्रकारको एउटा टोली बनाउनुहोस्, एसपीपी सम्झौताका समर्थकवाला, पास गर्नुपर्छ भन्नु न। म त त्यस पक्षमा छैन। यो नेपाली जनता, राजा र तपाईँको सेनाले यही कारणले एक दुईवटा त्यस्ता बाटा आइपुग्छन्, जान्छन्, तर नेपाली सेना जम्मै खराब होइन नि। त्यसले प्रधान सेनापति कति जागिर होला त्यसको जाला। त्यसैले देश राख्नुपर्छ। यो लोकतन्त्रका समर्थकवालाले चाहिँ यो देश राख्दैनन्। अब तपाईँ कुन श्रेणीमा पर्नुहुन्छ मलाई थाहा छैन। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभियो। नेपाललाई चीन, भारत र अमेरिकाको द्वन्द्वमा फसाइयो, फसो। चीनको अमेरिकाको कुरा नमानौँ, चीनले अमेरिका रिसाउँछ, अमेरिकाको कुरा मानौँ चीन रिसाउँछ, चीनका कुरा मानौँ अमेरिका रिसाउँछ, नागरिकता नदिउँ भारत रिसाउँछ। हेर्नुहोस् त कतिवटा रोग लागे। एसपीपी सम्झौता रोग लाग्यो, एमसिसी रोग लाग्यो, नागरिकता रोग लाग्यो, यता आर्थिक सङ्कट छ, जनता एकदम जहाँ भेटो त्यहीँ हिर्काउन थाले, विरोध गर्न थाले, विदेशी आउने बित्तिकै समाएर युवालाई थुन्नुपर्छ।
नागरिकता जस्तै प्रचण्ड भारत भ्रमण गएर आर्मीसँग भेटघाट अनि फेरि आधी प्रधानमन्त्रीको कुरा चर्चा आएको छ, फेरि जापान जाने कुरा पनि छ कि यो कुरा
गजब गजब राम्रो भन्नुभयो त। अब नेपालका प्रधानमन्त्रीका तिनवटा श्रीमती चाहिए। एउटी श्रीमती भारत पठाइदिने, एउटी श्रीमती अमेरिका पठाइदिने, एउटी श्रीमती चाइना पठाइदिने। पहिले पहिले हामीहरूले
होइन, उहाँको भेटघाट त संजोग भएको होला।
सङचुङ गम्पोलाई भिरकुटी दिएर तिब्बतसँग सम्बन्ध सुधार गरेका थियौँ, त्यो राजनीति पनि चलेको थियो। अब श्रीमती राजनीति चलाउँ।
अब कुनै पनि नेपालको प्रधानमन्त्री हुने मान्छेलाई 3टी श्रीमती ल्याउँ, एउटी श्रीमती हरेक देशमा पठाइदिइहाल्ने, यस्तो पनि राजनीति हो। छिरिक्क केही नगर्ने बित्तिकै दिल्लीमै जानुपर्ने, अनि उपचार जानेलाई राजनीति गर्नु।
होइन, आज त बिचरा उपचारको लागि जानुभएको छ नि, के राजनीति गर्नुभयो र?
नेपालमा डाक्टर छैन, नेपाल संजोगले होला, हो संजोगले बाटामा यी गुच्चा खेल्दै थिए होलान्, अनि ऊ पनि गुच्चा खेल्न आएकी थिए होला, अनि गुच्चा खेल्दा खेल्दै भेट भएको होला।
संजोगले प्रचण्डसँग भेट भएको न हो। त्यसो भए के गरेर त परादेश त्यहाँ?
खै के सोध्नु न त उनीहरूलाई, के गरे होला नि, के गरे के गरे नि, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, के के गर्ने गए, के के
अब नेपाल जापानको लगानी मैत्री पर्यटन प्रबन्धको लागि प्रचण्ड फेरि जाँदै हुन्छ भारत जापान,
राम्रो जानु पऱ्यो नि, जानुपर्छ त।
कूटनीतिक सम्बन्ध सुधार
ती थुनिदियो भने अनि ठेगाना आउँछ। अनि अब हेर्दै जानु न, हेर्दै जानु न, हेर्दै।
कसरी थुनिन्छ? सम्भावना हुन्छ र थुनिने?
त्यो अस्ति अमेरिका प्रचण्ड स्वास्नी उपचार गर्नलाई पनि त्यहाँ पक्राउ पुर्जी सस्पेन्ड गराएर बोलाएको थियो। धेरैले चर्चा गर्न थाले जापानमा यही एसपिपी सम्झौता पास नगरेपछि उहीँ जापानमा पक्रिदिन्छ। त्यसैले यी देशद्रोहीको कालले मृत्यु हुँदैन, अकालमै मृत्यु हुन्छ। अब यी बहुत नराम्रो चेपुवामा परे।
अब कस्तो घडी हुँदैछ त्यसोदेखि आजको लुको भ्रमण
अब नेपाली अब त्यो भ्रमण छोडिदिनुहोस्, अब यहाँले भनिसकेँ। अब देश जोगाउने हो भने 47 सालको संविधानमा जानुहोस्। यो नेपाल अब जोगाउने राजा बाहेक कसैले जोगाएर जोगिँदैन, राजै जाइन्छ।
राजै जाइन्छ,
राम्रो भएको भए हामीले अन्यथा भन्ने थिएन, भयो त राम्रो। किन यसरी विदेशीको तार छ यहाँ? किन चाइनिज आउँछ अनि अमेरिका आउँछ, जान्छ, अनि चाइनिज आउँछ, अनि इन्डियन आउँछ, स्वास्नी उतै छ, अनि प्रचण्ड जान्छ, के हो यो? जापान जान्छ, के हो कारण?
सम्बन्ध सुधार।
कति भयो त सुधार, कति विकास भयो सम्बन्धको सुधार? सिक्किममा लेन्डु दोर्जेले सम्बन्ध सुधार गर्दा देश कहाँ पुग्यो? सुधारै होला नि त भने त, होइन? पहिले त गएर रातो कार्पेट बच्याउँथे अरे इन्दिरा गान्धीले, देश विलय नगर्नु हौ, देश विलय गर्नु। अनि जब देश विलय आएपछि उसलाई एकदम प्रशंसाका लागि पुरस्कार आउला भनेर गएको लेन्डु दोर्जे इन्दिरा गान्धीलाई, अनि पिएले के भनेर फिर्ता गरेछ थाहा छ? छँदा खाँदाको देश अर्का देशमा विलय गर्ने, यो देशद्रोहीलाई भेट्नु पनि हुँदैन भए त्यसलाई सक्यो काम, युज एन्ड थ्रो सिद्धियो। अब यी लेन्डु दोर्जेको पनि युज एन्ड थ्रो हो।
त्यसो अन्त्य भन्नुहोस् जनताहरूलाई अबको घडीमा के के छ तपाईँले सुझाव दिने?
नेपाल इतिहासको सबैभन्दा कठिन घडीमा छ। अरू जम्मै कुरो छोडिदिउँ, देश राख्ने काम मात्रै राखौँ। यो विदेशी भूमिमाबाट तालिम लिएर नेपाली जनतालाई मारेर आएका मान्छेले, यी भ्रष्ट मान्छेले यो देश जोगाउँदैनन्। अब जम्मै मिलेर राजालाई आइदेऊ, अब तिमीले सम्हालिदिनु पर्यो देश, नभए हाम्रो देश पनि नरहने भयो, ज्यान पनि नरहने भयो, सम्पत्ति पनि नरहने भयो। युक्रेनमा सम्पत्ति रह्यो, कमेडियनलाई भोट हालेको थियो नि, देखाइदियो नि कमेडियनले। अफगानिस्तानमा पनि राम्रैका लागि गणतन्त्र आएको, राम्रो भयो। सिक्किममा पनि गणतन्त्र आएको थियो, देश रह्यो। इतिहासबाट पाठ सिक्ने।
नभए जस्तै नेताहरूबाट वाक्क भएर बालेन जस्ता आए बालेनले गर्न खोजिरहेछन्।
आएर के गरे त? बालनले के गरे, के गरे त? पुरानो हो, गजब राम्रो, गजब राम्रो बनाउनुहोस्, तर घुस खाना
यहाँ पार्क बनाउने कुरा आइरहेको छ, शालिगको कुरामा विरोध आइसकेपछि पार्कमा 1.5 करोड रुपियाँ बजेट छुट्याइसक्यो।
गजब राम्रो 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 गर्न त मेलम्ची पनि बनाएको थियो नि, 46 सालदेखि बनाएको होइन मेलम्ची, पानी खान पाउनुभयो? ए फास्ट्याग बनाउन सुरु गर्दैछ अरे, आयो बनो। बुटवल नारायणघाट सडक कति 4 दिन छ अरे, म्याद काम भएको छ 21% भयो काम। यता कता पश्चिमतिर एउटा नेपालगञ्जतिर के एउटा खाने चाहिँ सिँचाइको प्रोजेक्ट छ,
विकल्पको रूपमा बालेन जस्ता ल्याएको होइन जनताले,
के भयो त ल? नराम्रो खराबको साँचोमा यो व्यवस्था खराब साँचो हो, त्यो साँचो चलाउन बालेन पुगे, के हुन्छ त? फोहोर उठो, के फरक के हुन्छ देख्नुभयो?
उठाउन दिँदैन त बिचरा, के गरौँ,
के फरक के भयो त हेर्नुभयो? फोहोर उठेको छैन, सडकमा खाल्डा खाल छ, हिलोको हिलो छ, जामको जाम छ, के भयो त? भयो केही देखाइदिनु मलाई, 1 1 2 3 यो भयो भन्नु त, खोइ त भएन त।
केही हुन्छ भनेर जनताले आशा गरेका हुन्।
त्यसैले म के भन्छु भने सिस्टममा समस्या छ, पहिले साँचो फेरौँ, अनि जो तपाईँ गए पनि हुन्छ, उहाँ भाइ गए पनि हुन्छ, सिस्टम राम्रो बनाइदिनु न। यो क्यामेरा बिग्रो भने क्यामेरा फेर्ने कि क्यामेरा म्यान फेर्ने?
होइन, बाटोमा व्यापार गर्ने जनताले त विरोध गर्न थाले बालेनलाई, तिनै सपोर्ट गर्थे अहिले, किन यस्तो भयो?
खै त ठुलो ठुलो सपना देखायो नि त, बिग्रेको नाच है भन्नु न। तपाईँको अगाडि तपाईँको बिग्रेको क्यामेरा छ, तपाईँ पत्रकारिता गर्न क्यामेरा लिएर हिँड्नुभएको छ, यसले भिडियो बनाउँदैन, आवाज पनि रेकर्ड गर्दैन, तर तपाईँ के गर्नुहुन्छ भने क्यामेरा फेर्ने ठाउँमा क्यामेरा म्यान फेर्नुहुन्छ। विद्या सुन्दरका ठाउँमा त्यो बिग्रेको नगरपालिकाको क्यामेरामा विद्या सुन्दर गएर म राम्रो गजबको भिडियो बनाउँछु भनेर गए, बनाऊ भिडियो, पत्रकारिता चलेन। अब अर्को रवि लामिछानेजी आएका छन्, व्यवस्था राम्रो अवस्था खराब भनेर। अब उनका पनि त्यो ग्यालेक्सी टिभीमा बिग्रिएका फ्याँकेका तपाईँको स्टोरमा भएको एउटा क्यामेरा बोकेर अब जनतासँग सिधा कुरा खिच्न आएका छन्, तर क्यामेरा कस्तो छ भने बिग्रेको क्यामेरा खिच्दैन। पहिले राम्रो क्यामेरा ल्याउनुहोस्, साधन राम्रो हुनुपर्छ गन्तव्यमा पुग्नलाई।
साधन राम्रो छैन।
बिग्रेको मोटरसाइकल बोके लिएर तपाईँ यहाँ आइपुग्नुहुन्छ? बिग्रेको क्यामेरा, बिग्रेको मोटरसाइकल। अब बालेनजी पनि त्यही बिग्रिया मोटरसाइकल चढेर हिँडेका मान्छे हुन्, रवि लामिछाने पनि त्यही बिग्रिया क्यामेरा मोटरसाइकल बोकेर हिँडेका छन्, चढेर हिँडेका छन्। अनि बिग्रेको मोटरसाइकल चढेर हिँडेर तपाईँ गन्तव्यमा पुग्नुहुन्छ? अब नयाँ मोडलको मोटरसाइकल ल्याउँ, बिग्रिया क्यामेरा फ्याँकिदिउँ, नयाँ आधुनिक मोडलको, कम बिजुली खाने, एकचोटि चार्ज गरेपछि दिनभरि चल्ने। त्यसैले यो थोत्रो सिस्टम, यो भारत दिल्लीले पठाइदिएको कबाडी, सोनिया गान्धीले पठाइदिएको कबाडी सिस्टम फ्याँकौँ अनि राम्रो व्यवस्था यी बनाएको काङ्ग्रेस, एमाले, माओवादी, निर्मल लामाले बनाएको, संसद नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्याय बनाएको 47 सालको संविधान। त्यो संविधान ल्याउने बित्तिकै गणतन्त्र पनि जान्छ, सङ्घीयता पनि जान्छ, धर्मनिरपेक्ष पनि जान्छ, प्रजातन्त्र योभन्दा राम्रो छ। अनि त्यस्तो राम्रो चिज किन फ्याँक्नु त हामीहरूले? त्यही राम्रो चिज पुनर्बहाली गरौँ। नेपालका लागि सबभन्दा समस्याको समाधानको राम्रो माध्यम त्यही हो।
हस्, समयको thank you very much.
ल, धन्यवाद तपाईँलाई पनि।